दर्शक महानुभावहरू नमस्कार, म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ। हाम्रा साथमा गुरु कोशराज न्यौपाने हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद छ। श्रोताहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार छ।
र यहाँहरूकै जिज्ञासा लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले संस्कृत सरसी युट्युब च्यानलमा लगाएका भिडियोहरू हेरिरहनु भएको छ र जिज्ञासा राखिरहनु भएको छ र जिज्ञासाकै सिलसिलामा छौँ। यहाँहरूले थुप्रै जिज्ञासा टिपाउनु भएको छ र तिनै जिज्ञासामध्ये म यहाँ पहिलो जिज्ञासा राख्दैछु। महालयकै दिन आमाको वा अन्यको तिथि श्राद्ध कसरी गर्ने? यो पहिलो जिज्ञासा।
धन्यवाद छ। अब यो के छ भने महालय श्राद्ध वास्तवमा निकै जटिल प्रकृतिको श्राद्ध छ। अरू तिथि श्राद्धभन्दा यसमा धेरै होस पनि गर्नुपर्छ। र महालय श्राद्ध भनेपछि यो श्राद्धकर्ताहरूको एउटा पर्व हो ठुलो। अनि यसमा धेरै जटिलता आउँछन्। तीमध्येको एउटा जटिलता के हो भनेदेखि बाबुको महालय गर्नु छ, ठ्याक्कै बाबुको महालयको तिथिमा आमाको तिथि पर्न सक्छ। त्यस्तो अवस्थामा आमाको तिथि पर्यो भने आमाको एकापारण विधिले श्राद्ध गर्नुपर्छ। त्यो एकापारण विधिले श्राद्ध गरेर अनि त्यसपछि पिताजीको श्राद्ध गर्नुपर्छ। तर त्यस्तो अवस्थामा माताजीले को श्राद्ध गर्दाका सम्पूर्ण सामानहरू फेरि सरसफाइ गरेर त्यो ठाउँ पनि लिपपोत गरेर अनि माताजीलाई श्राद्ध गर्दाखेरि पकाएको पिण्डको भाँडोमा पनि भाँडो सफा गरेर पिण्ड पनि अर्को पकाउनुपर्छ। र अर्को झन्झट पनि के छ यस्तो अवस्थामा भनेदेखि माताको श्राद्ध गर्दाखेरि पहिरेका लुगाहरू श्राद्धकर्ता र श्राद्धकर्ताकी पत्नी दुइटैले ती लुगा फेर्नुपर्छ। र माताको श्राद्ध गरिसकेपछि पुनः स्नान दुइटैले, श्राद्धकर्ताले पनि श्राद्धकर्ताकी पत्नीले पनि पुनः स्नान गर्नुपर्छ। यति गरेर बाबुको महालयको दिनमा आमाको तिथि श्राद्ध पर्यो भने त्यसरी गर्न सकिन्छ। तर त्यही अवस्थामा यदि बाको महालय गर्नु परेको छ, बाको महालय श्राद्ध बाको तिथिमा गर्ने महालय श्राद्ध छ, तर अन्य कुनै सन्तान नहुने ठुलेमा सानीमा दाजु भाउजू इत्यादिको श्राद्ध पनि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ बाउको महालयलाई आमाको एकापारण श्राद्धका लागि त बाउ पिता माता महागुरु भएको हुनाले एकापारण आमाको गरे नै बाउको महालय गर्नु पर्यो, बाउको तिथिको महालय। तर अरू कसैको एकोदिष्ट विधान, तर महालयकै तिथिमा बितेका छन् भने पनि अरू कसैको श्राद्ध गर्नु पर्यो भने चाहिँ त्यो एकोदिष्ट श्राद्ध हुन्छ, एकापारण हुँदैन। एकापारणको श्राद्ध गर्ने भने चाहिँ पितृ रेवै पार्वणम भनेको छ, पिता र माताको मात्रै हो। कसै कसैले पितृ रेवै पार्वणम भनेर अब भ्रातृ मातृको चाहिँ एकोदिष्ट भनेको छ। त्यो मातृ शब्दले आफ्नै आमालाई बुझाउँदैन, सपत्न मातालाई बुझाउँछ। त्यसै सपत्न माताको अथवा ठुलेमाको सानीमाको कसैको तिथि पनि मृत तिथि त्यस दिन पर्यो भने त्यो श्राद्ध चाहिँ एकोदिष्ट विधिले हुन्छ। र पिताको श्राद्ध पहिले सम्बन्ध सामीप्यात भन्ने सिद्धान्त छ। सम्बन्ध सामीप्यात भनेको के हो त भने आफ्नो पिताजीको सम्बन्ध र माताजीको सम्बन्ध चाहिँ एउटै भयो, तर त्यो एकोदिष्ट श्राद्ध गर्ने जुन पितृ छन् तिनको सम्बन्ध चाहिँ बाबुसित भन्दा टाढा भयो। त्यस कारणले सम्बन्ध सामीप्यात आमाको श्राद्ध तिथि श्राद्ध पर्दा चाहिँ आमाको श्राद्ध गरेर पिताजीको महालय श्राद्ध गर्नु पर्यो। तर अरू कसैको श्राद्ध पर्यो भने चाहिँ पिताजीको महालय गरेर अनि एकोदिष्ट गर्नुपर्छ। अब यस्तोमा शङ्का के हुन सक्छ भने एकोदिष्टको समय चाहिँ मध्याह्नकाल हो, महालयको अपराह्नकाल हो, त्यस्तोमा के गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ त्यसमा कालको दोषको नियम लाग्दैन। पिताको श्राद्ध पहिले गर्नुपर्ने भएको हुनाले पिताको महालय गरेर नै अनि त्यो अन्य मान्छेको चाहिँ एकोदिष्ट श्राद्ध गर्नुपर्ने हुनाले त्यसमा कालको व्यतिक्रम दोष लाग्दैन। पिताको महालय गरेर जति बेला गरे पनि त्यो अन्य श्राद्ध अन्य मान्छेको श्राद्ध गरेर चाहिँ पछाडि नै गर्नुपर्छ र त्यो एकोदिष्ट विधिले गर्नुपर्छ। यति भएपछि यो प्रश्नको उत्तर पुग्छ होला जस्तो लाग्छ मलाई। हजुर।
हुन्छ हुन्छ। अर्को जिज्ञासा चाहिँ पूर्णिमामा निधन हुनेहरूको महालय श्राद्ध कहिले गर्ने भन्ने छ।
हो, यो पनि एउटा ठुलो समस्या, महालयका श्राद्धका बिचमा आइलाग्ने यो पनि एउटा समस्या हो। हामीले महालयको श्राद्ध आफ्नो पिताको निधन भएको जुन तिथि छ, जुनसुकै महिनाको जुनसुकै तिथिमा निधन भए तापनि त्यही तिथि, चाहे कृष्ण पक्ष होस् चाहे शुक्ल पक्षको होस्, पुस माघ फागुन जहिलेको निधन भए तापनि महालयको आश्विन कृष्ण पक्षको अपर पक्ष भनिन्छ यसलाई, श्राद्ध पक्ष पनि भनिन्छ, प्रेत पक्ष पनि भनिन्छ। यो प्रेत पक्षमा चाहिँ शुक्ल पक्षमा निधन भएको छ भने पनि, कृष्ण पक्षमा निधन भएको छ भने पनि यही प्रेत पक्षको तिथिमा पिताजीको महालय हुन्छ। तर पूर्णिमाको हकमा त्यो नियम लागू हुँदैन, किनभने शुक्ल पक्षमा निधन भए पनि कृष्ण पक्षमा निधन भए पनि जब कृष्ण पक्षमा श्राद्ध गर्नुपर्छ भनिन्छ, पूर्णिमाको त त्यो कृष्ण पक्ष हुँदैन। नवमीको कृष्ण पक्ष शुक्ल पक्ष हुन्छ, पूर्णिमाको कृष्ण पक्ष र शुक्ल पक्ष हुँदैन। अष्टमीको शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ, तर पूर्णिमाको शुक्ल पक्ष र कृष्ण पक्ष हुँदैन। त्यस कारणले पूर्णिमामा जसको निधन भएको छ, पिताको निधन भएको छ भने पूर्णिमामा श्राद्ध हुँदैन। त्यो श्राद्ध चाहिँ अष्टमीमा, द्वादशीमा, औँसीमा, यही तिनवटा तिथिमध्ये कुनै एउटा तिथिमा। मैले चाहिँ भनेको छु अष्टमी चाहिँ श्राद्ध गर्नु, किनभने श्राद्धको काम चाहिँ सिद्ध्याइहाल्नुपर्छ, किनभने जुठो सुतोले छेकिन सक्छ भनेर। पूर्णिमा चाहिँ शुक्ल पक्ष हो, महालय श्राद्ध चाहिँ अपर पक्ष कृष्ण पक्षमा हो। त्यसै कृष्ण पक्षमै गर्नुपर्ने भगवान्ले पूर्णिमामा निधन हुने मान्छेको महालय श्राद्ध पूर्णिमा हुँदैन, कि त अष्टमी, कि त द्वादशी, कि त औँसीमा गर्नुपर्छ। अब यो व्यतिपात योग र भरणी नक्षत्र पनि छ, त्यसको यी पाँचवटा यी तिथि चाहिँ के हो भने व्यतिपात योग र भरणी नक्षत्र चाहिँ अस्थायी तिथि हुन्, ती कहिले पर्छन् कहिले पर्दैन। त्यस कारणले त्यस्तोमा चाहिँ थुनिएर महालयको तिथि थुनिएर रोकिएको श्राद्ध गर्नु पर्यो भने चाहिँ भरणी र व्यतिपात योगमा पनि गरे हुन्छ। तर तिथि नै स्थायी रूपमा सार्नुपर्ने हुँदा चाहिँ पूर्णिमा तिथिको श्राद्ध वर्षको अष्टमीमा गर्नु राम्रो हुन्छ। अष्टमी छेकियो भने चाहिँ अनि मात्रै व्यतिपात योग, भरणी नक्षत्र, द्वादशी, औँसी इत्यादि गर्न पाइन्छ। त्यसै कारण पूर्णिमा निधन हुने सम्पूर्ण कोही मान्छेहरूको जसको पिताजीको पूर्णिमा निधन भएको छ ती मान्छेहरूलाई खबर दिनुहोला कि अष्टमीमा श्राद्ध गर्नु। त्यो अष्टमीमा श्राद्ध गर्न पाइएन भने मात्रै अनि भरणी नक्षत्र, व्यतिपात योग, द्वादशी र औँसीमा गर्नुपर्छ। हजुर, धन्यवाद।
हुन्छ हुन्छ हस्। र यसपछि अर्को जिज्ञासा चाहिँ चतुर्दशीमा निधन हुनेहरूको श्राद्ध कहिले गर्ने भन्ने छ।
हो, अब जसरी महालयमा निधन हुनेको श्राद्ध एउटा कारणले महालयमा भएन, अर्थात् शुक्ल पक्षमा भएको हुनाले महालयमा भएन, मैले अहिले भर्खर उत्तर दिएँ। त्यस्तै चतुर्दशी श्राद्ध त अपर पक्षै हो, महालय पूर्णिमा चाहिँ शुक्ल पक्ष भएको हुनाले भएन, चतुर्दशीमा पनि हुँदैन। चतुर्दशी चाहिँ किन हुँदैन त भन्दाखेरि चतुर्दशी तिथि चाहिँ ब्रह्माजीको निर्देशन अनुसार पितृहरूका लागि जसको शस्त्रादिहत निधन भएको छ अथवा दुर्मरण जसको भएको छ, जसको पहिराले किचेर, नदीमा डुबेर, हात्तीले कुल्चेर, गाईले गोरुले हिर्काएर, अब विभिन्न किसिमले घोडाले हानेर, भिरबाट लडेर, भूकम्पमा घरबाट किचिएर इत्यादि 32 किसिमका दुर्मरण हुन्छन्। यस्ता दुर्मरण भएर कुनै मान्छेको निधन भएको छ भने त्यो निधन भएका मान्छेहरूको चतुर्दशी श्राद्ध गर्नुपर्छ। चतुर्दशीमा शस्त्रादिहत चतुर्दशी श्राद्ध भनिन्छ त्यसलाई, र त्यो शस्त्रादिहत चतुर्दशी श्राद्ध चाहिँ विश्वदेव राखेर एकोदिष्ट विधिले गर्नुपर्छ। यदि पिताको, पितामहको, प्रपितामहको तिनैजनाको चाहिँ शस्त्रादिहत मृत्यु भएको छ भने चाहिँ एकापार विधिले गर्न पाइन्छ। तर पिताको मात्रै दुर्मरण त्यसरी भएको छ भने, पिता र पितामहको भएको छ भने चाहिँ पहिले पिताको श्राद्ध गरेर पितामहको श्राद्ध गर्नुपर्छ। अब पिताको मात्रै दुर्मरण भएको छ भने पिताको मात्रै श्राद्ध गर्नुपर्छ, त्यो एकोदिष्ट विधिले गर्नुपर्छ। तर त्यो एकोदिष्ट श्राद्ध चाहिँ विश्वदेव राख्नुपर्छ, अरू सामान्य तिथि श्राद्धमा विश्वदेव राख्नु पर्दैन। तर महालयको चतुर्दशीमा जब दुर्मरण परेको श्राद्ध गरिन्छ त्यसलाई चाहिँ शस्त्रादि हत चतुर्दशी श्राद्ध भनिन्छ। मान्छेलाई भ्रम के हुनसक्छ भने शस्त्र भनेको चाहिँ हतियार भन्ने हुन्छ, हतियार भनेको फलामको मात्रै हुँदैन। अब कुनै मान्छे पानीमा डुबेर मर्यो भने त्यो पानी नै त्यसको हतियार हो। कुनै मान्छे ढुङ्गाले किचेर मर्यो भने ढुङ्गै हतियार भयो, पहिरोमा पुरिएर मर्यो भने पहिरो नै हतियार हो। ती सबै किसिमका दुर्मरणलाई शस्त्रादिहत दुर्मरण भनिन्छ। त्यस्तो अवस्थामा शस्त्रादिहतका लागि मात्रै श्राद्ध तोकिदिएको हुनाले चतुर्दशीमा कसैको निधन भएको छ भने, महालयको चतुर्दशीमा निधन भएको छ भने एकोदिष्ट श्राद्ध त गर्न पाइयो, एकापारण विधिले अथवा एकोदिष्ट श्राद्ध विधिले श्राद्ध गर्न पाइयो। र महालयको बाहेक अरू कुनै पनि चतुर्दशीमा निधन भएको छ भने चाहिँ महालयको तिथिमा त्यो महालय श्राद्ध चाहिँ चतुर्दशीमा गर्न पाइएन। महालयकै चतुर्दशीमा कसैको निधन भएको छ भने चाहिँ त्यो श्राद्ध एकापार विधिले गर्न सकिन्छ। तर एउटा गौतम ऋषिले चाहिँ वर्जयित्वा चतुर्दशीम भनेको हुनाले चतुर्दशीमा निधन हुनेको श्राद्ध एकोदिष्ट विधिले गर्न सक्ने पनि विकल्प दिएको छ। तर जसको अरू महिनाको चतुर्दशीमा निधन भएको छ या महालयकै चतुर्दशीमा निधन भएको छ त्यो मान्छेको महालय पनि चतुर्दशीमा हुँदैन। जसरी पूर्णिमाको महालय अष्टमी, द्वादशी र औँसीमा हुन्छ, त्यसरी यो चतुर्दशीमा निधन हुनेको महालय पनि द्वादशी, अष्टमी, द्वादशी, औँसीमा हुन्छ। यदि अष्टमी छेकियो भने द्वादशी, औँसी अथवा भरणी र व्यतिपात योगमा गर्न सकिन्छ। त्यसैले पूर्णिमामा निधन हुनेको मान्छेको र चतुर्दशीमा निधन हुने मान्छेको महालय पूर्णिमा र चतुर्दशीमा हुँदैन। यो संयुक्त भनाइ बुझ्नु होला। तिनीहरूको महालय चाहिँ अष्टमी, द्वादशी, औँसीमा हुन्छ, अथवा अष्टमी छेकियो भने द्वादशी, औँसी अथवा व्यतिपात योग भयो छेकिएका खण्डमा व्यतिपात योग र भरणी नक्षत्रमा गर्नुपर्छ। यति भएपछि चतुर्दशी श्राद्ध र पूर्णिमा श्राद्धको कुरा बुझिएको हुनुपर्छ भन्ने लाग्छ मलाई। हजुर।
हजुर, हुन्छ। र यसपछि अर्को जिज्ञासा छ, हजुरबा जीवित हुनेले पिताजीको महालय श्राद्ध कसरी गर्ने भन्ने छ।
हो, यो पनि महालयमा आएको अर्को जटिलताको प्रश्न, जटिल प्रश्न हो। किनभने महालय श्राद्धमा यति धेरै जटिलता छन् कि हिजो अस्तिदेखि मैले जो भिडियोमा भनिरहेको छु, यी भिडियो भनेर तपाईँहरूले बुझ्नुभयो कि कसैको त निधन, जस्तो पिताको निधन हुँदाखेरि पितामहको निधन भइसकेका हुन्छ, प्रपिताको महको निधन भइसकेका हुन्छ, कतिपय मान्छेको वर्तमानमा गरेका नातिको निधन हुन्छ, हजुरबाको निधन भएको हुँदैन, बाउको निधन भएको, दुईटै पुस्ता निधन नभएका पनि हुन सक्छन्। कतिपय पनाति छिटो मरेर हजुरबाको निधन नभएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा श्राद्ध गर्ने विधान अलिक जटिल छ। यहाँ चाहिँ पिताजीको चाहिँ निधन भयो, पितामह चाहिँ जीवित हुनुहुन्छ, यो प्रश्न आएको छ। यस्तो अवस्थामा के हो त भने पिताजीको श्राद्ध गर्दाखेरि, पिताजीको सपिण्डी गर्दाखेरि त्यो क्रिया गर्ने मान्छेले, क्रिया गर्ने त्यो छोराले सपिण्डी गर्दा कसरी गरेको थियो त भन्दाखेरि सपिण्डी गर्दाखेरि पितामहलाई छोडेर पितामहभन्दा माथिका दुई पुस्तामा गएको थियो, अर्थात् प्रपितामह र वृद्ध प्रपितामहमा गएको थियो। त्यस कारणले पिताजीको श्राद्ध महालय श्राद्ध गर्नु पर्यो भने पितामहलाई चाहिँ अथवा हजुरबा जीवित हुनुहुन्छ त्यस्तो अवस्थामा हजुरबालाई सबभन्दा मिठो कदर गरेर मिठो मिठो खाना खुवाएर श्राद्धको दिन विशेष कदर गरेर अथवा विशेष नयाँ लुगा समेत लगाइदिएर भनेको छ। हजुरबालाई, जीवित हजुरबालाई विशेष नयाँ लुगा समेत लगाइदिएर पिताको महालय गर्नुपर्छ। र त्यो पिताको महालय गर्दा चाहिँ अस्मै पितु पितामह प्रपितामहौ, अस्मै पितु पितामह प्रपितामह प्रपितामहाभ्याम यस्तो शब्द भनेर वाक्य मिलाउनुपर्छ। पुरोहितले जान्नुपर्छ त्यो कुरा। पितामहलाई छोडेर फर्किएर दुई पुस्ता पिताको दुई पितामह र प्रपितामह पुगेर श्राद्ध गर्नुपर्छ, महालय श्राद्ध। र त्यो पितामहलाई चाहिँ कदर गरेर अलिक अरूभन्दा विशेष सम्मानित किसिमले खुवाउने पियाउने र विशेष नयाँ वस्त्र परिधान दिने गर्नुपर्छ। यसरी पितामह जीवित हुनेले पिताको श्राद्ध गर्न सकिन्छ, महालय श्राद्ध गर्न सकिन्छ। हजुर।
हुन्छ।